वैशाखमै पार्टी एकता हुने नहुने भन्ने विषय टुङ्ग्याउन एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज पनि वार्ता हुने भएको छ। दुवै नेता आजको वार्तालाई निर्णायक बनाउने मुडमा देखिएका छन्। यकिन समय निर्धारण भइ नसके पनि बिहान 11 बजेदेखि 12 बजे बीचको समयमा बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दुई शीर्ष नेताबीच वार्ता हुन लागेको हो। आजको वार्तालाई बिहिबार बिहानकै वार्ताको निरन्तरता मानिएको छ। ओली प्रचण्डबीच बिहिबार 3 घण्टा वार्ता भएको थियो। एमाले माओवादी केन्द्रबीच चुनाव चिन्ह, पदीय बाँडफाँड र जनयुद्धलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा मतैक्यता छैन। प्रधानमन्त्री समेत रहेका ओलीको कार्यशैलीमाथि प्रश्न चिन्ह उठाउँदै अध्यक्षीय अधिकार प्रष्ट हुनुपर्ने प्रचण्डको मागपछि एकता प्रक्रिया जटिल मोडमा पुगेको छ। दुई अध्यक्षबीच यिनै विषयमा पछिल्लो समय कुराकानी हुने गरेका छन्। बिहिबार भएको वार्तामा पनि अध्यक्षीय अधिकारको विषयमा कुराकानी भएको थियो। स्रोतको भनाइमा अध्यक्षले अधिकारमा प्रष्ट पार्नुपर्ने प्रचण्ड मागको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सकारात्मक देखिएका छन्। सङ्गठनात्मक स्वरूप तथा विधान मस्यौदा सम्बन्धी कार्यदलले पार्टी सहअध्यक्षीय मोडेलमा चल्ने र त्यसअनुसार एकता महाधिवेशन अगाडिसम्म एकीकृत पार्टीमा दुई अध्यक्ष रहने, बैठकको अध्यक्षता आलोपालो गर्ने र महत्त्वपूर्ण पत्राचारमा दुवै अध्यक्षको हस्ताक्षर रहने व्यवस्था गरेको छ। तर प्रधानमन्त्रीका रूपमा ओलीका पछिल्ला कतिपय निर्णय एकपक्षीय भएको गुनासो गर्दै प्रचण्डले पार्टी एकतापछि पनि ओली मनोमानी ढङ्गले चल्ने हुन् कि भन्ने आशंका गरेका छन्। तर बिहिबार भएको कुराकानीपछि आफ्नो सरकारको सम्बोधन ओलीले गर्नेमा प्रचण्ड आशावादी देखिएका छन्। स्रोतका भनाइमा प्रचण्डको उपरोक्त सरकारको सम्बोधनका लागि विधानमा अध्यक्षका सम्बन्धमा गरिएको व्यवस्थाको थप प्रष्टताका लागि छुट्टै कार्यविधि बनाइने सम्भावना छ। विधानकै मातहत हेरेर बनाइने कार्यविधिमा दुवै अध्यक्षले कसरी काम गर्ने भन्ने लगायतका विषयहरू समेटिनेछन्। हिजोको वार्तामा कार्यविधि निर्माण गर्ने विषयमा ओलीले सहमति जनाएपछि छिट्टै एकता हुने विषयमा ओली र प्रचण्ड दुवै आशावादी देखिएका छन्। स्रोतका भनाइमा आज हुने वार्तामा यस विषयमा ठोस सहमति जुट्यो भने 9 वैशाखमा पार्टी एकता हुन सक्ने सम्भावना अझै पनि छ। यदि आज सहमति जुट्यो भने 9 वैशाखमा पार्टी एकताको घोषणा गर्नेछन् भने अन्तर्राष्ट्रिय मजदुर दिवस 1 मई अर्थात् 18 वैशाखमा कार्ल मार्क्सको जयन्ती 22 वैशाखका दिन एकता घोषणा गर्ने योजनामा ओली र प्रचण्ड देखिएका छन्।